अलराइट, हजुरहरू सबैलाई नमस्ते। यो भिडियो मार्फत म तपाईँहरूलाई धेरै नै महत्त्वपूर्ण एउटा कुरा लिएर आइरहेको छु। यो तपाईँहरूलाई कसरी हाम्रो दिमागले काम गर्छ, कसरी हाम्रो चाहिँ इन्टायर लाइफ चाहिँ सेप भइराखेको हुन्छ भन्ने बारेमा चाहिँ म कुरा गर्दैछु। सबैभन्दा पहिला यो चाहिँ अलिकति साइकोलोजिकल एस्पेक्टबाट चाहिँ म तपाईँहरूलाई हेर्नु हुन अनुरोध गर्दछु। जब कुनै पनि मानिसहरू, किन कोही मानिसहरू चाहिँ जस्तो सुकै डिफिकल्ट होइन, गाह्रो समयमा पनि उनीहरू चाहिँ अगाडि बढिरहेको हुन्छ र कुनै मानिसहरू चाहिँ अलिकति गाह्रो भयो भने उनीहरू चाहिँ मुभ फरवर्ड हुनै सक्दैन र त्यसले नै उनीहरू चाहिँ भिक्टिम भइराखेको हुन्छ। प्लस यो कोरोनाको, जुन कोरोना अहिले आयो, तपाईँहरू सबैलाई थाहा छ, यो कोरोनाको कारणले चाहिँ कतिजना मानिसहरू चाहिँ they become handicap है। तिनीहरूले सबै बिजनेसहरू गिभअप गरिदिने, त्यसपछि सक्यो, अब सबै सक्यो भनेर बस्ने, त्यसपछि they lose so many thing. But other people, if you look at other people, they might become more wealthy than before. So why it's happen? किन सिचुएसन एउटै होइन, परिस्थिति एउटै, किन कोही मान्छे चाहिँ त्यही सिचुएसनबाट माथि उठ्छ र कोही मान्छे चाहिँ किन त्यही सिचुएसनबाट चाहिँ झन् झन् तल जान्छ भन्ने बारेमा चाहिँ म कुरा गर्दैछु। र यसलाई चाहिँ के भनेर भनिन्छ भने टिएफए मोडल भनेर भन्छ, जसलाई चाहिँ थट, फिलिङ एन्ड एक्सन भन्छ होइन। र सबैभन्दा ठुलो कुरो हामीले बुझ्नुपर्ने के छ भने हामीहरूको माइन्ड, सबैको माइन्ड चाहिँ डिफ्रेन्ट वेमा काम गर्छ होइन। जस्तो कि तपाईँले एउटा कुनै पनि मोबाइल बजारबाट खरिद गरेर लिएर आउनुभयो भने त्यसमा चाहिँ डिफल्ट सेटिङ हुन्छ होइन। त्यसपछि त्यो मोबाइललाई तपाईँले आफू अनुकूल चलाउन तपाईँले आफ्नो प्रिफरेन्स अनुसार त्यो मोबाइललाई चाहिँ सेटिङ चेन्ज गर्नुहुन्छ। कति बेला चाहिँ त्यो भनौँ न कुन किसिमको रिङटोन राख्ने, भाइब्रेसन राख्ने अथवा साइलेन्समा राख्ने, you are the one who decide. That's how your mobile will function and serve your best interest. वुमेनहरू पनि मानिसहरू पनि त्यही नै हो। र मानिसहरूको कुरा गर्दा चाहिँ के हुन्छ भने हामीले यो संसारमा जब पनि हामीले बाहिरको कुराहरू हेर्छौँ, हाम्रो दिमागमा चाहिँ एक किसिमको विचार चाहिँ हुन्छ, जुन विचार चाहिँ हामीले कस्तो किसिमको शिक्षा लिएको छौँ, कस्तो किसिमको पारिवारिक पृष्ठभूमिबाट आएको छौँ, त्योसँग चाहिँ म्याच गर्छ र त्यसलाई चाहिँ विचार भनिन्छ होइन, thought. That's how we get the thought भनेको चाहिँ अब कुनै पनि सिचुएसन चाहिँ हाम्रो अगाडि भइराखेको छ, हामीले चाहिँ करेन्ट पोलिटिकल सिनारीहरू हेऱ्यौँ, न्युज पेपरहरू पढ्यौँ अथवा हरेक कुराहरू हामीले जब आफूले आफूलाई चाहिँ एक्सपोज गर्छौँ, त्यसपछि हाम्रो दिमागमा चाहिँ सर्टेन किसिमको थट आउँछ अथवा इभेन्ट ह्यापेनिङ होइन, कुनै पनि कुराहरू चाहिँ भइरहेको छ, करेन्ट समयमा चाहिँ कुनै कुरा भइरहेको छ, त्यसले चाहिँ हाम्रो दिमागमा के हुन्छ, विचारहरू पैदा गर्छ र त्यो विचारले हामीहरूलाई फिलिङ दिन्छ। फिलिङ भनेको चाहिँ we start to feel maybe यो चाहिँ भनौँ न यसले चाहिँ मलाई हानि गर्न गइरहेको छ अथवा यसले चाहिँ मलाई झन् राम्रो स्टेटमा चाहिँ पुर्याइराखेको छ अथवा यसले चाहिँ के हुन्छ भनेर चाहिँ हाम्रो दिमागमा चाहिँ भनौँ न ब्रेनमा चाहिँ फिलिङ उत्पन्न हुन्छ। जस्तो जुन किसिमको फिलिङ हामीले गर्छौँ त्यो फिलिङले चाहिँ हामीले गर्ने कार्यहरू चाहिँ ट्रिगर गरिराखेको हुन्छ। Manifesting our action manifested by our feeling, feeling is manifested by thought, and our thought is coming from the our external environment which will mixed with our internal belief system. That's how things will happen है। अनि त्यसपछि कस्तो हुन्छ भने कुनै पनि मान्छेले कुनै पनि सिचुएसनमा त्यो सिचुएसनलाई चाहिँ यो चाहिँ गाह्रो छ भनेर उसले चाहिँ त्यो पर्सपेक्टिभबाट हेऱ्यो भने उसले सबै कुरा गाह्रो देख्न थाल्छ। यो चाहिँ दिमागको कुरा गरिरहेको छु मैले। जब तपाईँले कुनै पनि काम चाहिँ यो गाह्रो छ, यो मैले गर्न सक्दिनँ अथवा अब चाहिँ आकाशै खस्नु लाग्यो, अब यो कोरोना आयो, यसले चाहिँ डिसास्टर बनाउँछ यहाँ त्यहाँ भनेर जब तपाईँले मिनिङ असाइन गर्न थाल्नुहुन्छ, त्यसपछि त्यसले तपाईँको फिलिङ चाहिँ क्रिएट गर्छ र फिलिङ गरेपछि तपाईँले गर्ने कार्यहरूमा चाहिँ तपाईँले गर्नै सक्नुहुन्न, तपाईँ चाहिँ होपलेस हुनुहुन्छ र तपाईँ चाहिँ स्पाइरल चाहिँ तपाईँको डाउनवर्ड गइराखेको हुन्छ।
तपाईँले चाहिँ अब आउनेवाला दिनहरू झन् झन् गाह्रो छ, झन् झन् अप्ठ्यारो हुन्छ, अब मैले यो गरेर फाइदा छैन भनेर तपाईँले गिभअप गर्न सक्नुहुन्छ र तपाईँले कार्य नै गर्नुहुन्न। र जुन मान्छेले त्यो सिचुएसन अथवा इभेन्टलाई चाहिँ पोजिटिभ रूपमा अथवा अप्टिमिस्टिक रूपमा हेर्छ अथवा इन्स्ट्यान्ट मिनिङ चाहिँ असाइन गर्छ, त्यसपछि उसले चाहिँ त्यसलाई चाहिँ अपर्च्युनिटी देख्न थाल्छ, होइन? ऊ चाहिँ मोटिभेटेड हुन थाल्छ। उसले चाहिँ यो चाहिँ मेरो लागि लर्निङ अपर्च्युनिटी हो भनेर उसले चाहिँ च्यालेन्ज एक्सेप्ट गरेर अगाडि बढ्छ र उसले प्रत्येक गर्ने कार्यहरूमा झन् राम्रो झन् राम्रो गर्दै जान्छ र प्रत्येक गरेको कार्यहरूले चाहिँ उसलाई चाहिँ झन् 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 गर्न पुस गरिराखेको हुन्छ। That's how our human mind work. त्यसैले जब कुनै पनि इभेन्ट हुन्छ our external इन्भाइरोमेन्टमा, सबैभन्दा पहिला हामीले यसलाई चाहिँ जहिले पनि पोजिटिभ रूपमा लिनुपर्छ। जब हामीले पोजिटिभ रूपमा लिन थाल्छौँ, त्यसपछि हामीले अपर्च्युनिटीहरू चाहिँ देख्न थाल्छौँ, हामी मोटिभेटेड हुन्छौँ, हामीले चाहिँ यसलाई लर्निङ अपर्च्युनिटीको रूपमा लिन्छौँ है। अनि यो चाहिँ धेरै धेरै छ। त्यसैले मैले तपाईँहरूलाई टिएफए, थट, फिलिङ र action, why somebody will be successful and somebody will be unsuccessful भन्ने बारेमा चाहिँ कुरा गरेँ है त। यस्तै यस्तै भिडियोको लागि please do not forget to like, share and subscribe. Thank.